दाहालको चीन भ्रमणको कार्यतालिका तय गर्न मन्त्री परिषद बैठक बस्दै प्रहरी महानिरीक्षक नियुक्ति भने एक सातापछि मात्र हुने। संसदको राज्य व्यवस्था समितिद्वारा राजनैतिक दल सम्बन्धी विधेयकमा पुनः सहमतिको पहल सुरु। सुनवाई समितिले प्रस्तावित राजदूतबारे आज निर्णय गर्दै। उत्तर कोरियाले आज बिहान मात्र कैयौं मिसाइल परीक्षण गरेको जापानको दावी। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलको म्यान्चेस्टर डर्बीमा सिटी र युनाइटेड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
समसामयिक राजनैतिक विषयमा छलफल गर्न माओवादी केन्द्रले आज केन्द्रीय कार्यालयको बैठक बोलाएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालले भोलिबाट चीन भ्रमण गर्नुहुने भएपछि त्यसको तयारी स्वरूप माओवादी केन्द्रले कार्यालयको बैठक बोलाएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 3 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्रीको चीन भ्रमण, स्थानीय तह निर्वाचनका लागि पार्टीको कार्यविधि पारित लगायत पछिल्ला राजनैतिक घटनाक्रमका विषयमा छलफल हुने नेता मणि थापाले जानकारी दिनुभयो। दोस्रो पटक प्रधानमन्त्री बनेपछि पहिलो पटक चीन जान लाग्नुभएका प्रधानमन्त्री दाहालले चीन सरकारसँग सम्बन्ध सुधारमा आफ्नो भ्रमण केन्द्रित हुने बताउँदै आउनुभएको छ। चीन भ्रमणबारे प्रधानमन्त्री दाहालले हिजो पार्टीको संसदीय दलको बैठकमा समेत छलफल गर्नुभएको थियो। तत्कालीन एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारबाट फिर्ता हुँदै आफ्नो नेतृत्वमा सरकार गठन गरेपछि चीनसँगको सम्बन्धमा अविश्वास पैदा भएको माओवादी केन्द्रका नेताले स्वीकार गर्दै आएका छन्। आजको बैठकले स्थानीय निर्वाचनको उम्मेद्वार मापदण्ड र छनौट तथा निर्वाचनको नारा र मुद्दा समेटिएको निर्वाचन कार्यविधि समेत पारित गर्ने तयारी गरेको छ।
संसदको राज्य व्यवस्था समितिले लामो समयको अन्तरालपछि आजबाट पुनः राजनैतिक दल सम्बन्धी विधेयकमा सहमतिको पहल थाल्दैछ। प्रमुख तीन दलबीच समानुपातिकतर्फ 3% थ्रेसहोल्ड र राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्षतर्फ कम्तीमा एउटा सिट जित्नुपर्ने प्रावधानमा सहमति जुटे पनि साना दलहरूको विरोधका कारण विधेयक अगाडि बढ्न सकेको छैन। थ्रेसहोल्डको व्यवस्थामा राप्रपा र मधेस केन्द्रित दल केही दलले सहमति जनाए पनि नेमकिपा, समाजवादी जनता पार्टी लगायतले आपत्ति जनाउँदै आएका छन्। संसदले सरकारले प्रस्तुत गरेको 5 विधेयकमध्ये स्थानीय तह निर्वाचनसँग सम्बन्धित अन्य विधेयक पारित गरे पनि राजनैतिक दल सम्बन्धी विधेयक भने राज्य व्यवस्था समितिमा नै अड्किएको छ। सिंहदरबार स्थित समिति कार्यालयमा जारी उपसमितिको बैठकले थ्रेसहोल्डबारे प्रमुख दलहरूबीच भएको सहमतिको दस्तावेज प्रस्तुत गर्दै सहमतिको पहल गर्ने एमाले सांसद रामेश्वर फुयालले जानकारी दिनुभयो। उपसमितिले तयार पारेको सहमतिको प्रतिवेदन आजै 11 बजे बस्ने समितिको पूर्ण बैठकमा प्रस्तुत हुने अर्का सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। बैठकमा सहमति जुटे आजै अपराह्न बस्ने व्यवस्थापिका संसद बैठकमा राजनैतिक दल सम्बन्धी विधेयक प्रस्तुत हुनेछ।
संसदको सुनवाई विशेष समितिले विभिन्न 5 मुलुकका लागि प्रस्तावित राजदूतको आज सुनवाई गर्दैछ। सिंहदरबारमा बिहान 10 बजेपछि बस्ने बैठकमा समितिले श्रीलङ्का, बहराइन, बंगलादेश, म्यानमार र साउदी अरेबियाका लागि प्रस्तावित राजदूतमाथि सुनवाई गर्नेछ। सरकारले श्रीलङ्कामा विश्वम्भर प्याकुरेल, बहराइनमा पदम सुन्दास, बंगलादेशमा चोपलाल भूषाल, म्यानमारमा भीमकृष्ण उदास र साउदी अरेबियामा महेन्द्र प्रसाद सिंह राजपूतलाई सिफारिस गरेको छ। व्यवस्थापिका संसद बैठक अपराह्न 3 बजेका लागि बोलाइएकाले समितिले आजै प्रस्तावित नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय गर्नेछ। समितिले हिजो र अस्ति 2 दिन Australia, Oman, Qatar, Israel, Denmark, Japan र कोरियाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सम्पन्न गरिसकेको छ।
अस्ट्रेलिया सरकारले नेपालका लागि नयाँ राजदूतमा पिटर बर्डलाई नियुक्त गरेको छ। अस्ट्रेलियाली विदेश मन्त्री जुली बिसपले विज्ञप्ति जारी गर्दै बगदाद, प्रिटोरिया र पोर्ट भिल्लामा काम गरिसकेका बर्डलाई नेपालका लागि राजदूत नियुक्त गरिएको जानकारी दिनुभएको छ। अहिले ग्लेन व्हाइट अस्ट्रेलियाली राजदूतका रूपमा कार्यरत हुनुहुन्छ। सन् 2013 देखि राजदूतका रूपमा कार्यरत व्हाइटले कार्यकाल सकिने लागेपछि अस्ट्रेलियाले त्यसको 9 महिना अघि नै राजदूत नियुक्त गरेको हो। नवनियुक्त राजदूत बर्डले क्यानबेरामा समेत विभिन्न उच्च कूटनीतिक पदमा रहेर काम गरिसक्नु भएको विज्ञप्तिमा जनाइएको छ। प्रेस विज्ञप्तिमा बिसपले विद्यार्थी पठाउने मुलुकको सूचीको 8औं नम्बरमा रहेको नेपालबाट 15,000 विद्यार्थी अध्ययन गरिरहेको र 25,000 अस्ट्रेलियन नागरिकले नेपाल भ्रमण गरेको तथ्याङ्क समेत उल्लेख गर्नुभएको छ। अस्ट्रेलियाले नेपालमा सञ्चालित विभिन्न परियोजनामा $34 मिलियन सहयोग गरेको जानकारी दिँदै उहाँले महाभूकम्प पछिको पुनर्निर्माणमा समेत हातेमालो गर्दै आएको उल्लेख गर्नुभएको छ। विदेश मन्त्री बिसपले नेपाल र अस्ट्रेलिया बीचको त्रिदेशीय सम्बन्धलाई अझ सुदृढ बनाउन बर्डले काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
पानी किन खेर फाल्ने भन्ने नारा साथ नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी आज विश्व पानी दिवस मनाइँदैछ। सन् 1993मा संयुक्त राष्ट्रसंघको आह्वानमा प्रत्येक वर्षको मार्च 22लाई विश्व पानी दिवसको रूपमा मनाउने घोषणा गरिएको छ। विश्वभर 80% पानी खेर गइरहेको विभिन्न अध्ययनले देखाएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार 66 करोड 30 लाख मानिस स्वच्छ पानीको पहुँच बाहिर छन् भने वर्षेनी 8,42,000 मानिसले प्रदूषित पानीका कारण मृत्यु हुने गरेको छ। विश्वव्यापी दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा विश्वभर सबैको लागि स्वच्छ पानीको पहुँच पुर्याउने तथा पानीको बहुउपयोग गर्ने तथा पानीको स्रोत संरक्षणका लागि विश्वभर विभिन्न कार्यक्रम गर्ने अवधारणा तय गरेको छ। नेपालमा सरकारले सन् 2017 सम्ममा सबै जनतालाई आधारभूत स्तरको खानेपानी र सरसफाई सुविधा उपलब्ध गराउने राष्ट्रिय लक्ष्य लिएको छ। जनसङ्ख्या वृद्धि तथा पछिल्लो समय बढ्दो सहरीकरणका कारण पानीका स्रोत सङ्कटमा परेको भन्दै नियन्त्रणका लागि सरकारले विभिन्न कार्यक्रम ल्याए पनि प्रभावकारी बन्न सकेका छैनन्।
प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको कार्यतालिका तय गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। भोलिदेखि सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहालको साताव्यापी चीन भ्रमणका क्रममा उठाइने एजेन्डा र द्विपक्षीय भेटवार्तालाई अन्तिम रूप दिन मन्त्री परिषद बैठक बस्न लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिनुभएको छ। यस्तै सिंहदरबारमा बैठक सिंहदरबारमा अपराह्न 5 बजेपछि बस्नेछ। प्रधानमन्त्रीको भ्रमणका क्रममा आधा दर्जन एजेन्डामा छलफल हुने भनिए पनि कुनै सम्झौता भने नहुने मन्त्री परिषद स्रोतले जानकारी दिएको छ। आगामी शनिबार बोआओ फोरमलाई सम्बोधन गर्न जान लागेका प्रधानमन्त्री दाहालले 14 गते सोमबार बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति जिनपिङसँग 15 मिनटको भेटको समय मिलाइएको मन्त्री परिषद स्रोतले जनाएको छ। यसैबीच प्रधानमन्त्री दाहाल चीन भ्रमणबाट फर्किएपछि मात्रै प्रहरी महानिरीक्षक नियुक्ति प्रक्रिया सुरु हुने भएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा गृह मन्त्रालयले कार्य मूल्याङ्कन प्रतिवेदनलाई अन्तिम रूप दिने र उहाँ फर्किएपछि नियुक्ति प्रक्रियाले अन्तिम रूप लिने मन्त्री लेखकले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सुरक्षा परिषदको बैठक आज बस्दैछ। आगामी वैशाख 31 गते घोषणा गरिएको स्थानीय तह निर्वाचनका लागि सुरक्षा व्यवस्थापन लगायत विषयमा छलफल गर्न सुरक्षा परिषदको बैठक बस्न लागेको हो। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा रक्षा, परराष्ट्र, गृह, अर्थमन्त्री लगायतका साथै मुख्य तथा रक्षा सचिव, प्रधान सेनापति सदस्य हुनुहुन्छ। आजको बैठकमा सरकारले गरेको निर्वाचन तयारी र तीनवटै सुरक्षा निकायका प्रमुखले सुरक्षा ब्रिफिङ गर्नुहुने र सोही अनुसारको तयारी गरिने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठक राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 3:30 बजे बस्नेछ। मुलुकको राष्ट्रिय हित सुरक्षा सम्बन्धी नीति तथा राष्ट्रिय रणनीति महत्वको विषयमा बैठकले निर्णय गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ।
गोर्खा, अछाम र सिन्धुलीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। गोर्खाको सोरपानी 8 झुलुङ्गेमा ट्र्याक्टरले किच्दा 28 वर्षीय सुकबहादुर घलेको मृत्यु भएको प्रहरीले जनाएको छ। झुलुङ्गेबाट बारपाकतर्फ जाँदै गरेको ग 1 त 4228 नम्बरको ट्र्याक्टरबाट खसेका घलेलाई सोही ट्र्याक्टरले किचेको थियो। अछामको मंगलसेन 5 ठूला सैनामा ट्र्याक्टरबाट खस्दा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। लु 1 त 4171 नम्बरको ट्र्याक्टरमा सवार दैलेखका 30 वर्षीय टपेन्द्र शाहीको मृत्यु भएको प्रहरीले जनाएको छ। सिन्धुलीको कमलामाई 10 स्थित चन्दा खोलाको दोभानमा ना 3 त 60 57 नम्बरको ट्र्याक्टर पल्टिँदा 18 वर्षीय कपिल तामाङको घटनास्थलमै मृत्यु भएको छ। ट्र्याक्टर बालुवा लोड गरी उकालो चढ्ने क्रममा पल्टिएर तामाङलाई किचेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आज बिहान कैयौं मिसाइल परीक्षण गरेको जापानले दावी गरेको छ। जापानी समाचार एजेन्सी क्योदोले सरकारी स्रोतलाई उद्धृत गर्दै उत्तर कोरियाले गरेको परीक्षण विफल भएको पुष्टि गरेको जनाएको छ। पूर्वी वुमन्स क्षेत्रबाट मिसाइल आफ्नोतर्फ परीक्षण गरिएको जापानको दावी छ। अहिले आफूहरू मिसाइल परीक्षण सन्दर्भमा प्राप्त जानकारीको समीक्षामा व्यस्त रहेको जापानी मन्त्री परिषदका मुख्य सचिव योशिदे सुगालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिण कोरिया पनि मिसाइल परीक्षणको सूचना संकलनमा व्यस्त रहेको बताइएको छ। उत्तरकोले अमेरिका र दक्षिण कोरियाले युद्धको तयारी स्वरूप संयुक्त अभ्यास प्रति आपत्ति जनाएको केही दिनमा मिसाइल परीक्षण गरिएको हो।
अब एउटा खेल प्रसङ्ग। प्रिमियर लिगका चिर प्रतिद्वन्दी क्लब म्यान्चेस्टर सिटी र Manchester United international champions cup फुटबलमा भिड्ने भएका छन्। आज सार्वजनिक ड्र अनुसार म्यान्चेस्टर सहरका दुई क्लब नयाँ सिजनको सुरुवात अघि नै अमेरिकामा हुने च्याम्पियन्स कपमा भिड्ने तय भएको हो। इङ्ल्यान्ड बाहिर प्रतिस्पर्धा गर्न लागेका दुवै क्लब आगामी जुलाई 20मा आमने सामने हुनेछन्। गत वर्ष प्री सिजनको तयारीमा रहेका दुवै टोली चीनमा खेल्ने तय भए पनि खराब मौसमका कारण सो खेल स्थगित भएको थियो। पछिल्लो ड्र अनुसार अमेरिकामा नै हुने अर्को खेलमा स्पेनिस महारथी रियल मड्रिड र बार्सिलोना समेत आमने सामने हुनेछन्। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। प्रधानमन्त्री दाहालको चीन भ्रमणको कार्यतालिका तय गर्न मन्त्री परिषद बैठक बस्दै प्रहरी महानिरीक्षक नियुक्त भने एक सातापछि मात्र हुने। संसदको राज्य व्यवस्था समितिद्वारा राजनैतिक दल सम्बन्धी विधेयकमा पुनः सहमतिको पहल सुरु। सुनवाई समितिले प्रस्तावित राजदूतबारे आज निर्णय गर्दै। उत्तर कोरियाले आज बिहान मात्र कैयौं मिसाइल परीक्षण गरेको जापानको दावी। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा म्यान्चेस्टर डर्बीमा सिटी र युनाइटेड भिड्ने। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। सहकर्मी दिवा र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।